हाम्रो केन्द्रीय समितिको बैठक सम्पन्न भएको छ र हामीले एउटा अभियान, सायद यहाँहरू सबैलाई थाहा छ, एक महिने उत्पादन अभियान, श्रम अभियान हाम्रो थियो असार 10 देखि साउन 10 सम्म। त्यो सिद्धाएपछि राजनीतिक छलफलहरूमा हामी सहभागी बनेका छौँ। यद्यपि हामीले आन्तरिक ढङ्गले सबै छलफलमा त भाग लिएकै थियौँ, तर पनि भर्खरै हामी काठमाडौँमा जुट्यौँ र पछिल्लो परिस्थितिको बारेमा यहाँहरूसँग संक्षिप्तमा केही विषयमा पार्टीका धारणाहरू राख्न उपयुक्त हुन्छ भनेर यो भेटघाट मिलाइएको छ। र यसमा म सबै पत्रकार बन्धुहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँ म तपाईँहरूसँग चारवटा विषय राख्न चाहन्छु। एउटा चुनावदेखि सरकार निर्माणसम्मको र सरकार बनिसकेपछिको अवस्था, दोस्रो देशको राजनीति र देशमा भइराखेका समस्याहरूको बारेमा, तेस्रो कम्युनिस्ट आन्दोलनको बारेमा र चौथो निकासको बारेमा, हाम्रो पार्टीले कसरी सोचेको छ भन्ने निकासको बारेमा म यो चारवटा विषय यहाँहरूसँग राख्न चाहन्छु। पहिलो कुरा, जेनजी विद्रोहपछि सरकार बन्यो, त्यसपछि विद्रोही चुनाव भन्नुहोस् न, एक खालको विद्रोही चुनाव पनि भयो र चुनावको परिणाम पनि एक ढङ्गको आयो र जनताहरूले जुनसुकै कारणले भए पनि जुन अपेक्षा गरेका थिए, चाहना राखेका थिए, सरकार बन्यो। लगभग दुई तिहाईको सरकार बन्यो र आज दुई तिहाईको सरकार चल्न थालेको 4-5 महिना बित्दैछ। त यो प्रक्रियामा चाहिँ 5 महिनाको अवधिमा जे जति चित्रहरू यहाँ देखियो, जनताका कुराहरू, हाम्रा कुराहरू, हाम्रो विश्लेषण के छ भन्ने म पहिला राख्न चाहन्छु। सबैको अपेक्षा के थियो भने यो गणतन्त्रको 18 वर्षमा देशले जुन एउटा अस्थिरता, कुशासन, भ्रष्टाचार, राष्ट्रघात झेलिरहेको थियो, जनघात झेलिरहेको थियो, त्यसले जनताले नै विशेषतः नयाँ पुस्ताले क्रमभङ्ग गर्न चाहन्थ्यो र त्यसलाई परिवर्तन, होइन, त्यसलाई परिवर्तन गर्न चाहन्थ्यो। त्यो विद्रोह भयो, त्यसलाई हामी सबैले स्वागत गऱ्यौँ। पहिलो कुरा यो छ। र सबै जनताको आशा र हाम्रो पनि सामान्य चाहिँ एउटा अनुमान, यत्रो विद्रोहको जनादेशपछि आएको सरकारले केही न केही जेनजीका भावनाहरू र जनताका आकाङ्क्षा अपेक्षा अनुरूप कामहरू गर्छ होला भन्ने हाम्रो कुरा थियो र हामीले त्यसरी नै चुनावपछि प्रतिक्रिया पनि गरेका थियौँ। तर यो 5 महिनाको अभ्यासले एउटा बडो महत्त्वपूर्ण कुरा रविजीले, रासोपाको अध्यक्ष रविजीले बहुमत प्राप्त गरिसकेपछि संसदहरूलाई सायद जाउला खेलमा जम्मा पारेर सुरुमा एउटा कुरा गर्नुभएको थियो। त्यो कुरा हामीले गम्भीरतापूर्वक सुनेका थियौँ, घत पनि लागेको थियो। उहाँले भन्नुभएको थियो, दलहरूलाई त जनताले 36 वर्ष खपे हेरे, र त्यो यस्तो जनादेश हो, यदि हामीले गल्ती गऱ्यौँ भने 36 दिन पनि हामी समय पाउने छैनौँ भन्ने अध्यक्षज्यूले राख्नु भएको थियो र त्यो एउटा मननीय कुरा जस्तो पनि लागेको थियो। तर यो 5 महिनाको यो सरकारको चालाढाला हेर्दा हामी के देख्छौँ भने एउटा जनतामा पश्चाताप सुरु हुन थालेको छ, जनतामा बेचैनी सुरु हुन थालेको छ, जनतामा असन्तुष्टि, आक्रोश र एक प्रकारले रासोपाको सरकार बनेको प्रति गम्भीर प्रश्नहरू उठेका छन् र होइन बालेनजीको सरकारप्रति मान्छेका धारणाहरू उल्टिन थालेको र एक प्रकारले कैयौँ ठाउँमा त होइन रासोपाकै सदस्य र समर्थकले पनि पश्चाताप व्यक्त गर्न थालेको एउटा नकारात्मक र तितो यथार्थ हाम्रो अगाडि छ। त हामीले के भनेका छौँ भने एक प्रकारले विद्रोह र विद्रोही चुनाव, विद्रोहको भावमा भएको चुनावबाट आएको सरकार जसरी चल्नु पर्थ्यो त्यो दिशामा गएन र जनताका अपेक्षाहरू फेरि पनि एउटा चाहिँ टक्राएको, चकनाचुर हुन थालेको हामी देख्छौँ। जेनजी विद्रोहीहरूले पनि फेरि सडकबाट आफ्ना आवाजहरू उठाउन थालेको र मुख्यतः नयाँ पुस्ता चाहिँ असन्तुष्ट बन्दै गएको चित्र हाम्रो अगाडि छ र एक प्रकारले अकल्पनीय ढङ्गले जनतामा फेरि तपाईँको आन्दोलनको स्थिति, सङ्घर्षको स्थिति र विद्रोहको वातावरण बन्न थालेको हामी देख्छौँ। त्यसमा पहिलो कुरा के छ भन्दाखेरि जस्तो सरकार बनेपछि मान्छेको अपेक्षा के थियो भन्दाखेरि यसले जेनजी विद्रोहको पहिलो माग के हो भने नेपालका भ्रष्टाचारीहरूलाई कडाभन्दा कडा कारबाही हो। हामीले सुशीलाजी सरकारमा जाँदाखेरि नै एउटा पेस गरेका थियौँ, सायद यहाँ पत्रकार साथीहरू सबैलाई थाहा छ कि भ्रष्टाचारीहरू पुष्टि हुँदाखेरि जघन्य अपराधका भ्रष्टाचारीहरूलाई सर्वस्व हरणसहित आजन्म कैद गर्नुपर्छ भन्ने हाम्रो पार्टीको प्रस्ताव थियो र विशेष अदालत गठन गरिनुपर्छ, विशेष अदालतले नै अन्तिम फैसला गर्न पाउनुपर्छ। यो पुनरावेदन गर्ने जो खालको परिपाटी छ, पुनरावेदन गर्नुपर्छ भने पनि विशेष अदालतभित्रै व्यवस्था गरिनुपर्छ, त्यसलाई फेरि नियमित प्रक्रियाभित्र हाल्नु हुँदैन भन्ने हाम्रो पार्टीको माग थियो। यस्तै यस्तै हामीले थुप्रै राष्ट्रिय स्वाधीनताका कुराहरू, त्यसपछि गएर रोजगारीको कुरा, शिक्षाको कुरा, स्वास्थ्यको कुरा, होइन, यी सबै कुरा हामीले उठाएका पनि थियौँ र जेनजीका मागहरू पनि तिनै थिए। सुरुमा बालेनजी आइसकेपछि अलिकति छनक त उहाँले ल्याउन खोज्नुभयो, भ्रष्टाचार, त्यो खास गरी सम्पत्ति शुद्धिकरण, भ्रष्टाचारको कुरा गरेर स्टेप चाल्नुहुन्छ कि भने जस्तो पनि देखियो। तर कर्म छ एक हप्ता नबित्दै राज्य चाहिँ भ्रष्टाचारीतिरबाट होइन फर्किएर जनतातिर दमनमा उत्रियो। भ्रष्टाचारीहरूलाई एक प्रकार रक्षा गर्ने। अब आजको दिनसम्म आउँदाखेरि तपाईँले देखिसक्नुभयो, आज भ्रष्टाचारीहरूका स्वरहरू फेरि ठुला भइसके, फेरि तिनीहरू त तपाईँको सडकमा आइसक्यो, फेरि सत्तामा पनि आउन थालिसक्यो, होइन। जेल परेका भ्रष्टाचारीहरू पनि नगन्य धरोटीमा या होइन बिना धितो बिना धरोटी रिहाई भटाभट भइराखेका छन् र जनता आश्चर्यचकित भइरहेछन्। जेनजीहरूले हेरेका छन्, यद्यपि भ्रष्टाचारीको लिस्ट ठुलो छ नेपालमा, जे जति भ्रष्टाचारीहरूलाई समात्नु पर्थ्यो त्यतातिर सरकार गएन भने समातेकोलाई पनि के गर्न थाल्यो भन्दाखेरि साँठगाँठबाट, मिलोमतोबाट बिस्तारै तपाईँको होइन लाज मर्दो गरी होइन मुक्ति गर्ने, त्यसलाई मुक्त गर्ने, रिहाई गर्ने, होइन त्यसलाई चाहिँ के अरे बाहिर ल्याउने कामहरू चाहिँ गर्दैछ भन्नुहोस् न। यसले चाहिँ जनता चकित भएका छन्, हामी सबै चकित भएका छौँ। नम्बर एक कुरा, सुशासनमा या भ्रष्टाचार विरोधी आन्दोलनमा जेनजी हुँदै जनताको मागको विपरीत यो सरकार चलिरहेको प्रश्न देखिन्छ। नम्बर एक। नम्बर दुई, शिक्षा र स्वास्थ्य क्षेत्रमा पछिल्लो समयमा त अलिकति करेक्सन गर्न खोज्नुभयो फेरि बालेनजीले नै, तर स्वर्णिमजीले जुन खालको बजेट ल्याउनु भयो त्यो बजेट टोटल्ली नवउदारवादमा आधारित भएर निजीकरणतिर तेर्सी हो। भन्दाखेरि त मध्यमवर्गलाई प्रोटेक्सन गर्ने भन्ने नाम दिइयो, तर त्यो वास्तवमा त्यसो थिएन। मध्यमवर्गलाई पनि यसले सडकमा ल्याउँछ र सबै क्षेत्रमा जसरी करको भारी बोकाउँदै गयो यो बजेटले र तपाईँको चाहिँ राज्य नियन्त्रित अर्थतन्त्रलाई भए छँदै छैन, एकदम कमजोर छ, त्यसलाई पनि निजीकरण गरेर टेलिकम जस्तो मुनाफामा चलिरहेको संस्थालाई समेत बेच्नेतिर जाँदै गर्दा सबै क्षेत्रमा मुठीभर पुँजीपतिहरूको हातमा बेच्नेतिर जो यो बजेट केन्द्रित हुन गयो, मान्छे निराश छन्। र पछि त तपाईँको युवा विद्यार्थीहरू, जनताहरू आक्रोशित भएपछि बालेनजीले अब कसैको सुझावमा या छलफल भएर शिक्षा र स्वास्थ्यको करलाई त फिर्ता लिनुभएको छ। तर अरू धेरै यस्ता क्षेत्रहरू छन् जहाँ तपाईँको जनता आय छैन, कर मात्रै तिर्ने एउटा असीमित या अनुचित करको एउटा भारमा जनता परिरहेका छन्। बिजुलीको कुरा होस्, सिँचाइको कुरा होस्, पानीको कुरा होस्, होइन लगायतका थुप्रै भन्नुहोस् न, स्वास्थ्यको कुरा होस्, अन्य क्षेत्रमा होइन जुन खाले अहिले व्यवसायहरू पनि छटपटाउनेतिर जो गइराखेको स्थिति देखिन्छ, त यो बजेटले अब जबरजस्त पुँजीपतिहरूलाई देश सुम्पिने र अन्तर्राष्ट्रिय माफियाहरूलाई या तपाईँको चाहिँ एकाधिकारवादीहरूलाई ल्याएर देशको अर्थतन्त्रभित्र प्रवेश गराएर अफ्रिकातिर जो डोर्याउन खोज्दैछ, तपाईँहरूलाई अफ्रिकातिर लान खोज्दैछ, यो एउटा गम्भीर विषय लागेको छ। दोस्रो कुरा आर्थिक दृष्टिले। तेस्रो कुरा के देखिन्छ भन्नुहुन्छ भने त यहाँ तपाईँको राष्ट्रियता वास्तवमा बालेनजीहरू आएपछि के हुन्छ भन्ने प्रश्न चाहिँ थियो, हामीले पनि प्रश्न उठाएका थियौँ। तर इतिहासकै सबभन्दा कमजोर बिन्दुमा हाम्रो राष्ट्रिय स्वाधीनता पुगेको छ। आज चाहिँ साम्राज्यवादीहरूको प्रवेश बेरोकटोक छ र त्यसभित्र अझ शरणार्थीहरूको शासन हाम्रो अगाडि चल्न थालिसकेको हामी देख्छौँ। भन्नुहोस् न, टिबेटियन शरणार्थीहरूलाई जसरी तपाईँको चाहिँ स्पेस दिएको छ र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई विभिन्न बहानामा नेपालमा जसरी भित्र्याइँदैछ र राज्यले जानाजान जसरी एउटा नकारात्मक खालको कदम चालिरहेको छ र यहाँ दलाई लामाको जन्मोत्सव मनाउन दिने, यहाँ तपाईँको सेमिनारहरू आयोजना गर्न दिने, साम्राज्यवादीका एजेन्टहरूलाई यहाँ काठमाडौँमा थुपार्ने र हाक्का हाकी गर्ने जो हाम्रो देशको हितमा छैन र आजको दिनमा नेपाल जस्तो देशले कायम गर्नुपर्ने अन्तर्राष्ट्रिय कुटनीति, अन्तर्राष्ट्रिय सन्तुलनको नीति जो त्यो धरापमा पर्दैछ र यो एकलपक्षीय ढङ्गले वास्तवमा कता ढल्किँदैछ भने एउटा अमेरिकन ध्रुवतिर या साम्राज्यवादी ध्रुवतिर ढल्किएर टिबेटियनहरूको मुद्दाबाट लिएर नेपालको राष्ट्रिय स्वाधीनतालाई अनावश्यक जोखिममा पारिँदैछ, जसले गर्दाखेरि छिमेकीहरू मात्रै तर्सिने होइन कि छिमेकीहरूलाई पनि उत्तेजित ढङ्गले प्रवेश गर्नको लागि बाध्य पार्ने जो खालको गतिविधि गएका छन्, यो खालको राष्ट्रियता नेपालको इतिहासमा कहिले पनि कमजोर भएको थिएन। त्यसपछि तपाईँले हेर्दै जानुभयो भने सामाजिक सहिष्णुता, सामाजिक सद्भाव पनि बेवास्ता गरिएको, र कुनै व्यवस्थापकीय क्षमता प्रदर्शन गर्न नसकेको र नेपाली समाज अराजकतातिर धकेलिन थालेको हामी प्रष्ट देख्दछौँ। त्यसपछि गएर अन्य कैयौँ क्षेत्रमा हामीले हेरिराखेका छौँ। राष्ट्रिय स्वाधीनताकै कुरा गर्नुहुन्छ भने बालेनजीले गरेको अभिव्यक्ति एक फेरा बोल्नुभयो उहाँले संसदमा, पहिलोचोटि नै उहाँ चाहिँ एउटा ठुलो तपाईँको चाहिँ विवादमा तानिने स्थिति आयो। त्यो मात्र होइन, भर्खरै तपाईँले हेरिराख्नु भएको छ सुस्तामा अरू सरकारको पालामा यति ठाडो हुँदैन थियो, आज दिनदिनै सुस्ताको जनताहरूले आतङ्क त्रास भोग्नु परिरहेको छ र सिधै भारतीय सेना आएर हाम्रो जमिन खन्ने रोक्ने काम गर्दाखेरि नेपालको सरकार चाहिँ मूकदर्शक बनेर होइन चुपचाप बसिरहेको छ। भन्नुहोस् न, यो जो परिस्थिति देखिन्छ होइन, यावत कुराहरूमा जनताका अधिकारका क्षेत्रकोहरूमा सङ्घीयताकै बारेमा पनि प्रश्नहरू उठिराखेको छ आज। भन्नुहोस् न, एक दलीयतातिर निर्दलीयता धकेल्न थालेको भन्ने कुराहरू पनि उठिराखेका छ। यी सबै विषयबाट के देखिन्छ भने यो सरकार वास्तवमा विद्रोहको जनादेश अनुरूप नगएर होइन अर्कोतिर फर्केर एक प्रकारले सरकारकै पनि हालत हामी कस्तो देख्दैछौँ मित्रहरू भन्नुहुन्छ भने एउटा क्याप्टन विहीन जस्तो के सरकारको क्याप्टेनै छैन क्या हो, यो सरकार कसले चलाछ भन्ने टाइपको पनि जनतालाई अन्यल पर्न थालेको के चालकविहीन सरकार जस्तो अथवा यसको केन्द्र कहाँनिर हो, कसले चलाइराखेको छ भन्ने जस्तो गम्भीर विषय आज चाहिँ देशको स्थितिमा देखिँदैछ। यो एउटा म हामी तपाईँहरूसँग राख्न खोजेको कुरा हो। दोस्रो कुरा, अब योमा सबै शक्तिहरू अहिले चिन्तित छन् होइन। नेपालमा वास्तवमा चाहिँ एउटा सैद्धान्तिक वैचारिक ढङ्गले प्रशिक्षित भएका दलहरू भत्किएको अवस्था र देश चाहिँ अस्तव्यस्ततिर जान्छ कि भन्ने भइसकेपछि धेरैतिर बहस छ। नेपालको राजनीति एक प्रकारले अराजकतातिर एउटा असन्तुष्टितिर धकेलिएको देखिन्छ। सबै पार्टीहरूभित्र विवाद छ, सबै पार्टीहरूमा चलखेल छ, सबै पार्टीहरू तपाईँको लथालिङ्ग हुँदै गएको स्थिति देखिन्छ र देशलाई कसले सम्हाल्ने भन्ने प्रश्नहरू पनि यहाँहरू सायद पत्रकार बन्धुहरूलाई राम्रो थाहा छ होइन। देशको जिम्मा लिने गरी नयाँ ढङ्गले सोच्नुपर्छ भनेर अहिले बहस सुरु भएको छ होइन। जसलाई जिम्मा दिएको त्यहाँबाट अगाडि बढ्दा हल हुँदैन कि भनेर अर्को नयाँ ढङ्गले सोच्नु पर्यो भन्ने सम्मको स्थिति हामी चाहिँ देख्दैछौँ। अब त्यसपछि अलिकति त्यहाँ हामी हेर्छौँ देशको अर्थतन्त्र भत्किँदै गएको जस्तो, आज भोलिको नि हेर्दाखेरि रिमिट्यान्सको भरमा देश चलेको जस्तो, अब खाडी क्षेत्रको तनाव अन्तर्राष्ट्रिय शक्तिहरूको बिचको टकरावले गर्दाखेरि रेमिटेन्स पनि प्रभावित हुने जस्तो, अनि हुँदै हुँदै जाँदा उत्पादनमूलक कामहरू नहुने, आर्थिक क्षेत्रमा उत्पादनको नीतिलाई चाहिँ पक्र्न नसक्ने होइन, गर्न गर्न खोज्दाखेरि पनि त्यो अगाडि बढाउन नसक्ने जे चिज देखिया छ। राजनीतिक स्थिति नेपालको ठिक छैन, दलहरू एक प्रकारले चाहिँ सबै अस्तव्यस्त भएको जस्तो, जनतामा एउटा बेचैनी त्यहाँ पनि देखिएको छ। दोस्रो कुरा यो। अब तेस्रो कुरा कम्युनिस्ट आन्दोलन, तपाईँ हामी बस्यौँ, छलफल गऱ्यौँ। एक प्रकारले भन्दाखेरि कम्युनिस्ट आन्दोलनको एउटा चरण लगभग लगभग पुरा भएको जस्तो हामी देख्छौँ र सबै कम्युनिस्ट पार्टीहरूमा एउटा बहसहरू चलिरहेको छ, कहाँनिर आइपुग्यो भन्ने कुराहरू हामी हेर्छौँ। र अब आज हाम्रो भनाइ के छ भने सबै पार्टीभित्रको बहसलाई हेर्दाखेरि कुनै एक दलले या चलाउने या एउटा नेताले मात्रै लिएर गइहाल्ने कम्युनिस्ट आन्दोलन देखिँदैन। यसको लागि हामी के देख्दैछौँ भने हाम्रो पार्टीको प्रस्ताव छ कि तपाईँको चाहिँ न्यू कम्युनिस्ट सेन्टर, नयाँ कम्युनिस्ट केन्द्र निर्माणको एउटा दृष्टिकोण सहित होइन फराकिलो तरिकाले कम्युनिस्ट मुभमेन्टलाई चाहिँ एउटा पुनर्गठन गर्ने, तर नयाँ प्रस्ताव सहित, नयाँ घोषणापत्र सहित, नयाँ दृष्टिकोण सहित लगेपछि मात्रै यो कम्युनिस्ट आन्दोलन युवाहरूको बिचबाट फेरि उठेर आउँछ। अहिलेसम्म गरिएका पछिल्लो दुई दशकमा कम्युनिस्ट नेता र कम्युनिस्ट पार्टीहरूबाट भएका भुलहरूलाई हेर्दाखेरि 70% वरिपरिको कम्युनिस्ट जनमत अहिले घटेर 22-25% खुम्चिन आइपुगेको छ र त्यो पनि उत्साहित छैन होइन, कैयौँ ठाउँमा जनताहरू चाहिँ छ। तर यसको मतलब कम्युनिस्टहरू सिद्धिसके यो होइन। हामीले हेर्दाखेरि हाम्रो दृष्टिकोण के छ भने संसदीय तरिकाको एउटा राजनीतिक प्रभाव कम्युनिस्ट आन्दोलनमा जो देखा परेको थियो, लगभग सरकारमा पुगेर दुई तिहाईसम्म नजिक पुगेर कम्युनिस्टहरूले दुई तिनवटा प्रधानमन्त्रीहरू दिएर चलाउँदासम्म हेर्दाखेरि चाहिँ संसदीय कम्युनिस्ट एउटा चाहिँ राजनीति त्यहाँबाट मात्रै सोच्ने, केवल सरकारसम्म जाने फर्केर आउने र राज्यका निकायहरूमा उचित परिवर्तन गर्न नसक्ने कम्युनिस्ट आन्दोलन चाहिँ सायद अब सिद्धियो भन्ने हामी देख्छौँ। र कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ अवधारणा र दृष्टिकोणसहित रूपान्तरण गर्नुपर्ने र पुनर्गठन पर्ने जरुरी हाम्रो अगाडि हामी देखेका छौँ। यो सबैबाट हाम्रो निष्कर्ष के छ भन्नुहुन्छ भने अब कहाँ जान्छ त देश भन्दाखेरि नेपालको राजनीतिले पनि एउटा नयाँ निकास खोजेको छ। यहाँ हामीले भनेका छौँ अब चाहिँ चारवटा मित्र शक्तिहरूले गम्भीरतापूर्वक सोच्ने समय आयो। कम्युनिस्टहरू, देशभक्तहरू, त्यसपछि गएर समाजवादीहरू र लोकतन्त्रवादीहरूले फेरि पनि आफ्नो एउटा स्पष्ट सिद्धान्त र उद्देश्यलाई पकडेर जनतालाई एउटा दिशानिर्देश गर्दै यो सङ्कटको निकास दिने गरी सोच्नुपर्छ भन्ने हाम्रो कुरा छ। त्यसमा कम्युनिस्टहरूले चाहिँ अग्रगामी भूमिका खेल्नुपर्छ भन्ने त छँदैछ, तर अहिले कम्युनिस्टको मात्रै कुरा भएन, देशभक्तहरू पनि चिन्तित छन्, समाजवादीहरू पनि चिन्तित छन्। सबै चिन्तित भएको अवस्थामा एउटा एकीकृत आन्दोलनको निर्माण गर्ने गरी सोच्नुपर्छ भन्ने हाम्रो कुरा छ। सँगसँगै अर्को कुरा के पनि छ त भन्दाखेरि सम्भवतः मान्छेले अनुमान पनि गरेका छन् र एउटा र अलि आश्चर्यपूर्ण कुरा के छ भने कति सत्य हो त्यो त तपाईँ पत्रकार साथीहरूलाई पनि अलिकति सूचना छ, तर हामी तपाईँहरू सहितको छलफलबाट हेर्दा अनौठो प्रकारले यो सरकारको दिनगन्ती सुरु गरेको जस्तो पनि हामी देख्छौँ। कति यथार्थ हो, कति तपाईँको अलिकति काल्पनिक हो, कति तपाईँको प्रचारात्मक हो, त्यो चाहिँ अलिकति आउँदा दिनहरूमा हेर्नुपर्छ। तर पनि होइन विभिन्न बौद्धिक विज्ञ, बुद्धिजीवी, राजनीतिज्ञ, कूटनीतिज्ञहरूको बिचमा चाहिँ यो सरकारको दिनगन्ती सुरु भयो भने जस्तो पनि हामी देखिरहेका छौँ। र मान्छेले दसैँ तिहार अगाडि नै रहँदैन भने जस्तो, दसैँ तिहार पछि त यो भन्ने जस्तो होइन, अक्टोबर क्रान्तिको कुरा, फेब्रुअरीका कुराहरू अथवा जनताहरू असन्तुष्ट हुँदै जाने र अरू सबै एउटा प्रगतिशील शक्तिहरू, अग्रगामी परिवर्तन चाहने शक्तिहरूले अहिले भएन नि त भन्ने सोचिरहँदाखेरि हामी के देख्दैछौँ भने वास्तवमा हामीले चाहेको यो सङ्कटको एउटा निकास थियो, तर सङ्कटको निकास भएन, झन् ठुलो सङ्कटको भुमरीमा देश परेको जस्तो अनुभूति जनतालाई भएको छ। बालनजीको सरकारले जसरी सफलतापूर्वक नेतृत्व गर्छ कि भन्ने जनताको अपेक्षा थियो, झन् ठुला समस्यामा पर्दै गएको हामी देखिरहेका छौँ। अन्तर्राष्ट्रिय शक्ति सन्तुलन पनि अलिकति नेपाली जनताको अपेक्षा अनुरूप हुन्छ कि भन्ने जो चाहना थियो, राष्ट्रिय स्वाधीनता नै धरापमा पर्ने जस्तो देखिन थालेपछि हाम्रो भनाइ के छ भन्नुहुन्छ भने एक प्रकारले यो सरकार, यो व्यवस्था, यो प्रणाली असफलतातिर गयो भन्ने हो भने अब एउटा नयाँ निकास चाहिन्छ। फेरि पनि जनताको सुझाव सल्लाहसहित, जनताको सहभागितासहित नेपालका युवाहरू, जेनजी जो अहिले सडकमै देखिनुहुन्छ, तपाईँ हामी सबै हेर्दाखेरि सुस्पष्ट एउटा राष्ट्रिय, त्यसपछि गएर राजनीतिक अनि त्यसपछि गएर आर्थिक, सांस्कृतिक प्रस्तावहरूसहित निकास दिनुपर्ने एउटा बहस जरुरी छ। त्यो बहसमा नेकपा माओवादीले भाग लिँदैछ। हामीले सबैसँग भेट गरेका छौँ। हामीले कम्युनिस्ट पार्टीहरूसँग, समाजवादी पार्टीहरूसँग होइन, त्यसपछि गएर अरू विभिन्न बुद्धिजीवी व्यवसायी साथीहरूसँग भेटेका छौँ र सबैको सुझाव हामीलाई के छ भने तपाईँहरूले चाहिँ अब अलिकति फराकिलो तरिकाले सबैसँग सहकार्य गर्नुहोस्। देश चाहिँ गम्भीर सङ्कटमा जाँदैछ, यसलाई बचाउने र यसलाई निकास दिने गरी चाहिँ नयाँ पहलहरू गर्नुपर्छ भन्ने छ र हामी त्यो दिशातिर एउटा वामपन्थी आन्दोलनलाई, समाजवादी आन्दोलनलाई, देशभक्त आन्दोलनलाई, लोकतन्त्रवादीलाई पनि केन्द्रीकृत गरेर अर्को एउटा निकासको ढोका खोल्नुपर्छ भन्ने चाहिँ हाम्रो दृष्टिकोण छ। त्यही अनुसार नै हामीले कामहरू अगाडि बढाएका छौँ। अरू बाँकी अब ठिकै छ, आर्थिक क्षेत्रमा पनि एउटा वास्तवमा डामाडोल जो हुँदैछ भन्ने हामीले हेऱ्यौँ। हामी चाहिँ एकदमै के हो भने आफ्नै खुट्टामा उभिने गरी अर्थतन्त्रको नीतिहरू निर्माण गर्नुपर्ने, रोजगारीको वातावरण सिर्जना गर्नुपर्ने यावत कुराहरू छन् होइन। अब सुकुम्बासीहरूको कुरा त तपाईँहरूले देखिसक्नुभयो, मिटर ब्याजे पीडितको कुरा देखिसक्नुभयो, लघुवित्त पीडितहरूको कुरा तपाईँहरूले हेरिराख्नु भएकै छ होइन। त त्यतातिर राज्य चाहिँ उदासीन जस्तो देखिँदाखेरि राज्यले यथाशीघ्र, सरकारले यथाशीघ्र त्यतातिर सोच्नुपर्छ, अन्यथा चाहिँ छिटै नै एउटा आन्दोलनको निर्माण गर्ने गरी जानुपर्छ भन्ने हाम्रो सोचाइ छ। यही कुरा मैले पत्रकार बन्धुहरूसँग संक्षिप्तमा राखेँ र तपाईँहरूका जिज्ञासाहरू भयो भने म त्यसमा भाग लिनेछु। हवस् त, धन्यवाद, अभिवादन। होइन, पानी बार्ने चलन त गणतन्त्रले तोडिसक्यो भन्नुहोस्। होइन, चाहेको त गरिराखेकै त छौँ, गरिराखेकै छौँ होइन, रिसाउने कुरा पनि छैन। त्यो हामीले भनेको फेरि सायद तपाईँहरूले पनि सुन्नुभएको छ, मैले भनेको कुरा पनि तपाईँहरूले पनि अलि उत्तेजित ढङ्गले नै सोध्नुभयो, त्यहाँ मैले पनि सुनिराखेको थिएँ होइन। अब बुढालाई अलि रिस उठ्ने गरी पनि सोध्नुभयो होइन, विप्लवले टियर्न छोड्यो नि त भने जस्तो, टियर्न छोड्या होइन। हामीले भने के हो भन्नुहुन्छ भने नेपालको कम्युनिस्ट आन्दोलनको बारेमा गम्भीर समीक्षा गर्ने बेला भयो। फेरि पनि उही तपाईँको दुईवटा पार्टी खप्ट्याउने, दुईवटा पार्टी टुकार्ने, त्यस्तो खालको परम्परागत सोचबाट कम्युनिस्ट आन्दोलन जाँदैन। त्यो कुरामा हाम्रा अग्रज नेताहरू गम्भीर बनुन्, त्यस्ता कुरामा बहस लिने, छलफल गर्ने, त्यो एउटा रोइलो गर्ने भन्छ नि, एक प्रकारले तपाईँको चाहिँ सामान्य एउटा परम्परागत ढङ्गले घिसेपिटे तरिकाले सोचे जसो त्योबाट हुँदैन भन्न खोजेको हामीले। मैले धार्मिक सहिष्णुताको कुरा गरेँ नि, त्यो त मैले त्यो पनि भने एउटा अकल्पनीय प्रकारले मैले रविजीको कुरा पनि गरेँ, त्यो त देखियो नि त। 36 वर्ष र 36 दिनको जो कुरा उहाँले गर्नुभएको थियो त्यो यथार्थ थियो। उहाँहरूले तर्कमा त मनन गर्नुभयो, तर तर्कमा मनन गर्नुभयो, प्रयोगमा चाहिँ ग्रहण गर्न सक्नु भएन। त्यसको झिल्का त अहिले तपाईँको तराईमा देखियो, त्यो काठमाडौँमै पनि छ, त्यो युनिभर्सिटीहरूमा पनि छ, विश्वविद्यालय र कलेजहरूमा पनि छ, गाउँ गाउँमा पनि छ। सुकुम्बासी बस्तीमा जानुभयो भने अहिले कस्तो छ भन्दा एउटा ताप छ क्या त्यहाँ, तपाईँ सबैतिर देख्नुहुन्छ, त्यहाँ मात्रै होइन। र हामी जनताकै बिचमा छौँ। मैले भने
सो 6 महिनाको एकचोटि प्रेस मिट गर्ने बाहेक के छ तपाईँको?
होइन, मैले तपाईँहरूलाई भने एक महिना त हामी उत्पादन अभियानमा थियौँ र बिचमा कार्यक्रम पनि हामीले गऱ्यौँ नि।
अरू केही छ?
बालेनजीले यो विवादित अभिव्यक्ति दिएपछि त्यसको विरुद्धमा सबभन्दा पहिला ब्यानर बोकेर माइती घरमा पुग्ने सायद तपाईँहरू पनि पुग्नु भएको थियो होला। सबभन्दा पहिला नेकपा माओवादी र त्यसका युवाहरू विद्यार्थीहरू नै पुग्नु भएको थियो। सायद त्यो यथार्थलाई तपाईँहरूले भनिदिनु भयो भने न्याय हुन्छ। हरेक घटनामा तल तपाईँको चाहिँ सुनसरीमा हुने बित्तिकै राति नै हामीले चाहिँ प्रतिक्रिया गरेर बिहानबाट नै हाम्रो युवाहरूलाई है विद्यार्थीहरू चाहिँ सडकमा निस्किनु भएको छ, त्यो पनि तपाईँले देखिराख्नु भएको छ।
कस्तो नि?
सुस्ताको कुरामा पनि त्यही पनि रूपन्देही नवलपरासीका हाम्रा युवाहरू सुस्तासम्म अभियानमा गएको पनि सायद तपाईँहरूले देख्नुभयो होला। कोही पनि गएको थिएन होइन, सयौँजना युवाहरू त्यहाँ पुगेर खबरदारी गरेको कुरा पनि तपाईँहरूले हेर्नुभयो होला होइन। त्योमा हामी कहीँ पनि पछि छैनौँ, सब अरू पनि लाग्नु भएको छ त्यो कुरा हो होइन, कदापि लाग्दैन। यो छलफलमा गम्भीरतापूर्वक भइरहेछ। र तपाईँले के बुझ्नु होला भने अन्तिममा फेरि तपाईँको चाहिँ हिस्ट्री पनि त्यो हो। 8 सालमा पनि अरू सबै पार्टीहरू चुप लाग्दाखेरि कम्युनिस्ट पार्टीले नै दिल्ली सम्झौताको विरुद्धमा झन्डा उठाएको हो। र हिस्ट्री सबैतिर जति जति बेला 45 सालमा भारतले सीमा मिच्दाखेरि पनि हामी नै लडेको। म त्यति बेला भर्खरको तपाईँहरूको उमेरको थिएँ, मैले नै रत्न पार्कमा होइन सन्धि जलाएको हो। त्यसैले कुरा के हो भन्नुहुन्छ भने लगातार त्यसपछि पनि हामी चाहिँ अनाहकमा होइन फेरि है, त्यो तपाईँको चाहिँ अनावश्यक न्यु खोज्ने गरी होइन, हाम्रो देशमाथि हस्तक्षेप हुँदा कसैले विभेद गर्दाखेरि हामी चाहिँ जहिले पनि एमसिसीमा पनि तपाईँहरूले देख्नुभयो र सायद हुनुहुन्थ्यो होला, बानेश्वरको चोकमा रगत बगाउने हामी नै हो होइन। आज पनि हामी सचेत छौँ र हामी रहँदासम्म हाम्रो स्वाधीनतामाथि प्रश्न उठ्दाखेरि चुप लागिने छैन र त्यो निर्बाध ढङ्गले हाम्रो देशको स्वाधीनतामा कसैले तपाईँको चाहिँ दखल गर्न सक्ने छैन। यो चाहिँ हाम्रो च्यालेन्ज छ भन्नुहोस् न। होइन, सत्य कुरा गरेको मैले, किनकि तपाईँहरू सबैलाई मैले भनेको थिएँ, आज पनि हो र त्यति बेला पनि कम्युनिस्ट आन्दोलनमा जे जति प्रश्नहरू उठेका थिए त्यसको मिलेर जवाब दियौँ।
कसरी?
र आज जो उहाँहरू भन्दै हठात मिलौँ भन्दै हुनुहुन्छ नि, त्यो चुनाव अगाडि नै सायद यहाँलाई मैले केपी ओलीलाई 3 पटक भेटेको थिएँ, प्रचण्ड कमरेडलाई 2 पटक र 1 पटक फोनमा गएर 3 पटकै भन्नुहोस्। गम्भीरतापूर्वक भनेको थिएँ कम्युनिस्ट आन्दोलनलाई रूपान्तरण गर्ने गरी सोचौँ, तर उहाँहरू एउटा एकातिर लपासिनुभयो, अर्कोतिर जानुभयो, उहाँहरूको अहङ्कार पनि देखियो र बितिसकेपछि फेरि अहिले उहाँहरू चाहिँ हठात मिल्नुपर्छ भनिराख्नु भएको छ। त्यसले के देखाउँछ भन्दा समय बितिसकेपछि सोच्ने कुरा चाहिँ दूरदर्शी नेताहरूको लागि त्यो त्यति शोभनीय कुरा होइन। त्यसैले हामीले के भनेका थियौँ भन्नुहुन्छ भने हामीले त वास्तवमा एउटा नयाँ सम्भावना देखेर नै सबै युवा साथीहरूको देशभरि जाँदाखेरिको सुझाव होइन, वामपन्थीहरूको सुझाव, बुद्धिजीवीहरूको सुझावलाई ध्यान दिएर खुल्ला मोर्चाबाटै जाउँ न, हत्त न पत्त एकता जस्तो एउटा चर्चा आयो नि, भए एकता नभए तपाईँको चाहिँ मोर्चा पनि नगर्ने भन्ने दृष्टिकोण जो देखिनु खोज्यो त्यसरी हुँदैन भन्ने समेत हामीले राखेका थियौँ। त्यो कुरा नदेखिएपछि होइन हामी गयौँ, हामी जाँदाखेरि जनताले सद्भाव चाहिँ हामीलाई राखे, माया पनि गरे, तर मत चाहिँ दिनु भएन। उहाँले भन्नु पनि भयो तपाईँहरूको अहिले पालो होइन, तपाईँहरूको अर्को पटक पनि भन्नुभयो। तर पनि एउटा सत्य कुरा के हो भने विप्लवहरू स्वतन्त्र हुन् कि भन्ने जो एउटा विश्वास बनेकै थियो, 20,000 50,000को काठमाडौँ हामीले जुलुसै निकालेको तपाईँहरू अगाडि होइन, अहिले पनि छ। तर पनि त्यो मत किन तपाईँको चाहिँ व्यक्त भएन? त्यसका विभिन्न षड्यन्त्र आदि इत्यादि कुरा पनि छन्। तर एउटा कारण के हो भन्दाखेरि हामीले जिम्मेवारी बोधका साथ सहकार्यको कुरा गर्ने, उहाँहरूसँग त्यो नबन्दाखेरि वास्तवमा जनतामा भ्रम पऱ्यो कि विप्लवहरू पनि पुच्छरै मात्रै रहेछन् कि भन्ने त पऱ्यो नि त। त्यसैले त्यो कुरा मैले सत्य भनेको, त्यो हामीले यतापट्टि कम्युनिस्ट आन्दोलनमा गरेको पहल पनि सफल नहुने, अनि हामी पुच्छर हौँ कि भन्ने शङ्का पनि उठिरहने, अनि जनतामा अपेक्षा जो थियो त्योमा प्रश्न उठ्ने स्थिति हुँदाखेरि अलिकति त्यसले काम गर्यो भन्ने सत्य कुरा मैले गरेँ। यतिका मान्छे त यहीँ छौँ त, कसरी एक्लो एक्लै हुन्छ र भन्नुहोस् न। छोड्दै छोड्दै मात्रै होइन, थपिँदै थपिँदै पनि आउँछ। यो नियमै हो। अब देखिहाल्नुहुन्छ, त्यो कुरा छिटै देखिन्छ। होइन, यो धेरैचोटि मैले जवाब दिइसकेको छु। सबभन्दा धेरै घाइतेको घरमा, सबभन्दा धेरै शहीदको घरमा, सबभन्दा धेरै बेपत्ताहरूको घरमा पुग्ने मध्येमा म एउटा हो। उहाँहरूले के भन्नुहुन्छ भन्ने मलाई राम्रो थाहा छ। त्यसलाई मनन गरेर नै हामीले कदम चालेका छौँ र हाम्रो एउटा प्रतिबद्धता छ। तपाईँ हेर्दै जानुहोस् न, यो चाहिँ राजनीतिमा 2-4 वर्ष भनेको त्यति हिसाब हुँदैन होइन। अगाडिका अभियानहरू तपाईँको कसरी जान्छ हेर्नुहोस् न। होइन, वर्षमनलाई मैले त सँगै खाना खाएको चुनाव जानुभन्दा पहिले यो वर्षमनको कृष्णबहादुरको कुरा होइन। यो कुरा के हो भने नेपालको राजनीति, नेपालको क्रान्तिकारी आन्दोलन, कम्युनिस्ट आन्दोलन, त्यही तपाईँले अघि भन्नुभएको जस्तो घाइते, शहीद, बेपत्ता योद्धाहरूको सपना, नेपाली जनताका आजका जल्दा जल्दा समस्या। आज पनि त तपाईँले म सुकुम्बासी बस्तीमा भर्खरै गएर आउँदैछु होइन, त्यसपछि दलितहरूको बस्तीमा गएर आउँदैछु, उहाँ सबैले हामीलाई एकदम हार्दिकतापूर्वक भन्नुभएको छ। अरूले पनि बोल्नु होला, तर नेकपा माओवादीले बोलिदिनु पर्यो भन्ने सुकुम्बासीको जो आवाज छ नि, हामी लडी पनि रहेछौँ नि। त्यस कारण यसमा चाहिँ तपाईँले उठाउनु भएको कुरालाई त मैले अन्यथा ठान्दिनँ, तर कुरा के छ भने यो धेरै ठुलो बहसको बिचबाट अगाडि बढेको छ र हामी सही साबित गर्न चाहन्छौँ। हामी चाहन्छौँ नि, हामी तपाईँको चाहिँ लुकाउने कुरा छैन नि, हामी यो देशको नेतृत्व गर्न चाहन्छौँ त हामीले पहिले भनेका छौँ नि। र हामी एकचोटि तपाईँको चाहिँ कसरी हुन्छ, जनताले भनेका पनि छन्, तिमीहरूले मौका पाउनुपर्छ, म धेरै देशभरि घुम्छु, युवाहरू तपाईँ जस्तो साथीहरूले भन्नुहुन्छ, तपाईँहरूले गर्नुपर्छ, नथाक्नुहोस् है भन्ने छ। हामीले मनन गरेका छौँ। नेपाली जनताले यदि त्यो अनुमति दिए भने, त्यो अवसर दिए भने, मैले भनेको पनि छु, गोरु जस्तो जोतेर यो देशलाई कसरी लानुपर्छ भन्ने हाम्रो मनमा, दिमागमा, योजनामा, नीतिमा हामीसँग छ। हामी त्यो गर्न चाहन्छौँ। होइन, हामी त के पुरानो भन्नुहोस् न, अब यहाँ अब पृथ्वीनारायण शाहलाई फर्काउने कुरा छ होइन, त्यति पुरानो कुरा होइन। त्यसपछि गएर तपाईँको चाहिँ अब पुँजीवादीहरू 600 वर्षदेखि शासन गर्दैछन्, अब त्योभन्दा त हामी नयाँ नै हो नि। अहिलेको मैले त्यो तपाईँलाई भन्न छुट्याएको छु, अघि पनि मैले भने यो नेपाली विशेषताको समाजवाद आजको सङ्कटको निकास हुन्छ, जहाँ वास्तवमा कम्युनिस्ट, समाजवादी, देशभक्त सबैले काम गर्न पाउँछ, सबैले मजाले सहभागी बनेर देश निर्माण गर्न सक्छ। हाम्रो चाहिँ विकल्प, हाम्रो चाहिँ व्यवस्थाको एउटा प्रस्ताव त्यो छ। मुक्त भनेको छैन कहाँ तपाईँ फेरि त्यहाँ नपुऱ्याउनुहोस् न, पत्रकारले थप्दै थप्दै अनुहारै हेर्दैन भनेको छैन। ल ठिकै छ। होइन, अब मेरै नेतृत्वमा भन्ने कुरा होइन, तर आज कम्युनिस्ट पार्टीहरू नीतिविहीन पनि छैनन्, विचारविहीन पनि छैनन्। सबै क्षेत्रमा छलफल चलिराखेका, सुन्नु है, सबै छलफल चलिराखेका छ, सबै सुन्नुहोस् है, सबै छलफल चलिरहेको सन्दर्भमा हाम्रो भनाइ के छ भने अहिले यो पार्टी त्यो पार्टी पनि भन्नु हुँदैन। अहिले सबै युवा कम्युनिस्टहरू प्लस सबै पार्टीभित्रका कम्युनिस्ट नेताहरूको एउटा साझा ठुलो बहस चाहिन्छ, तर त्यो तपाईँको सजिलो त छैन, तपाईँले भन्नुभएको जस्तो पनि छ, किनकि हरेक कम्युनिस्ट नेताहरूका स्कुलहरू हुन्छन्, त्यो स्कुलहरू भत्काउनुको लागि केही जटिलता नै हुन्छ राजनीतिमा, कम्युनिस्ट पार्टीमा। तर हाम्रो जोड के छ भने विगतका सोचहरूलाई, नीतिहरूलाई गम्भीर ढङ्गले समीक्षा गरेर, पुनर्विचार गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने विचार, नीतिहरू, योजनाहरू, संस्कृतिहरू प्लस नेपालको राजनीतिलाई पनि निकास दिने गरी कम्युनिस्टहरूले नयाँ प्रस्ताव, नयाँ घोषणापत्र तयार गर्नुपर्छ हामीले भनेका छौँ। त्यो घोषणापत्र त्यत्तिकै आकाशबाट झर्ने त होइन, सबैका सुझावहरूलाई सुनेर कसैले न कसैले पहल गर्छ, निकट भविष्यमा त हामी गर्छौँ। त्यो गर्दाखेरि सबैतिरको ढोका हामीले खुल्लै राख्नुपर्छ। तर हामीले त यो भन्यौँ नि, मैले अघि तपाईँहरूलाई भने दुईवटा पार्टी खप्ट्याउने, पुराना नेताहरू एक ठाउँमा जुट्ने कुराले चाहिँ न एकता हुन्छ, न समाधान हुन्छ, न रूपान्तरण हुन्छ। त्यसको अलिक नयाँ विकल्प खोज्नुपर्छ भन्ने मात्रै हाम्रो प्रस्ताव। यो ठिक छ, यो हामीले त भनेका छौँ सकेसम्म त हामी त्यहाँ छलफल पनि गर्नेछौँ, सरकारसँग हाम्रो भेटघाट गर्ने सोचाइ पनि छ, जनताका प्रस्तावहरू लिएर सरकारसँग हामी छलफलमा जान्छौँ पनि, केही समयपछि जान्छौँ, कसरी ग्रहण गर्छ त्यो हेरेर हामीले त्यो चाहिँ जवाब दिन्छौँ। आजको दिनमा चाहिँ हाम्रो पार्टीले अथवा जनताले उठाएका प्रस्तावहरूलाई सरकारले गम्भीरतापूर्वक लियोस् भन्ने कुरा म भन्नु। यो जस्तो अलिकति हेर्दा यो दमन र निरङ्कुशताको बाटो चाहिँ राज्यले तुरुन्तै त्याग्नुपर्छ होइन। र यी सबै समाधानतिर गयो भने तपाईँले भन्नुभयो जस्तो त्यो हुँदैन। तर पनि हाम्रो भनाइ के हो भने नेपालमा हल नभएको विषय भनेको सरकार त बेला बेला बदलियो तर व्यवस्था बदलिएको छैन। व्यवस्था नबदलेसम्म जनताका समस्याहरू होइन जनताले चाहे अनुसार चाहिँ हल हुँदैनन् भन्ने कुरा चाहिँ साँचो हो। त्यो भने के हो फेरि भन्दाखेरि जस्तो नेपालको कानुन, नेपालको प्रशासन, नेपालको अर्थतन्त्र, नेपालका अड्डा अदालत, सारा कुराहरूलाई एउटा नयाँ जनताको अपेक्षा अनुसारको नीतिहरूमा, विधिहरूमा, कानुनहरूमा बदल्ने गरी राज्य सत्ताको परिवर्तन चाहिन्छ। यो कुरा हामीले भनेको।